कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधान संशोधन गर्ने कार्य तत्काल सम्पन्न गरेर प्रदेशको अधिकार र प्रभावकारिता वृद्धि गर्न सकिने बताउनु भएको छ। बिहिबारबाट विराटनगरमा सुरु मुख्य न्यायवक्ताहरूको छैटौं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले संविधानले निर्दिष्ट गरेका अधिकारहरू नदिँदा प्रदेश सरकारहरूले नै काम गर्न नसक्ने अवस्था आएको, जनतामा प्रदेश संरचनाप्रति वितृष्णा उत्पन्न हुने गरेको उल्लेख गर्नुभयो। त्यसका लागि तत्काल संविधान संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो। मुख्यमन्त्री कार्कीले संविधानमा रहेको त्रुटि तथा कमजोरीहरू सच्याएर तीन तहको संरचना आवश्यक छ कि छैन भन्ने अन्योल पनि अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले एमाले र नेपाली कांग्रेसबीच भएको सहमति अनुसार संविधान संशोधन अति आवश्यक भएको र निर्वाचन प्रणाली लगायतका विषयहरू परिमार्जन तथा पुरस्कृत गरेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सकिने बताउनुभयो।
तहको संरचना आवश्यक छ कि छैन वा प्रदेश संरचनाको बारेमा के छ भन्नु भने मलाई लाग्छ अधिकांश नेगेटिभ मत आउँछ भन्ने मेरो बुझाइ छ। यो प्रदेश संरचना चाहिँ बोझिलो भयो, सेतो हात्ती जस्तो भयो, पाल्नु हुँदैन, यो चाहिँ खारेज गरिहाल्नुपर्छ भन्ने कुरा नै मैले बढी देख्छु। मैले यो आत्मसमीक्षा पनि गरेर भन्नुपर्छ कहिलेकाहीँ। तर ती कुराहरू चाहिँ रियलिस्टिक कुराहरू होइनन् भन्ने मेरो बुझाइ छ व्यवहारिक हिसाबले। संविधान संशोधनको एउटा एजेन्डा जुन तय गरेका छौँ यो आवश्यक छ भन्ने खालको मेरो बुझाइ हो। यो संशोधनको तयारी गर्दाखेरि यसले के के कुराहरूमा ध्यान दिनुपर्छ। म कानुनको विद्यार्थी भएको नाताले अहिलेको हाम्रो संविधानले कतिपय संविधानबाट आत्मसात गरेकै छैन। कतिपय यस्ता चाहिँ लोकप्रियताका मात्रै कुराहरू राख्न खोजिएको छ जो हाम्रो देशले अरू दशकौँ गर्न सक्दैन। हाम्रो मानवाधिकार लगायतका जुन एउटा चाहिँ कुराहरू त्यहाँ उल्लेख गरिएको छ ती कुराहरूलाई सबै कार्यान्वयन गर्न जाने भने राज्यले अहिले धान्नै सक्दैन, त्यो सामर्थ्य नै छैन। त्यस्ता कुराहरू राखेका छौँ।
2 दिनसम्म चल्ने सम्मेलनमा प्रदेश कानुन निर्माण र यसमा देखिएका समस्याहरू, प्रदेशको कार्यगत अनुभव साटासाट र मुख्य न्यायाधिवक्ता भूमिकाबारे छलफल हुने बताइएको छ।